दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टी बीच आज एकीकरण सम्पन्न भयो। दर्शकवृन्द, यो एकीकरणले नयाँ सन्देश प्रवाह गरेको छ। वैकल्पिक शक्ति शक्तिशाली बन्दैछ, एउटा जबरजस्त सन्देश यो पुगिरहेको छ। वैकल्पिक शक्तिको आवश्यकता जनताले महसुस गरिरहेका छन्। वैकल्पिक शक्ति बिना अब देश अग्रगमनको बाटोतर्फ अगाडि जान सक्दैन, जनताका समस्याहरू सम्बोधन गर्न सकिँदैन। राष्ट्रिय स्वाधीनताको पक्षमा पुराना भनिएका राजनीतिक दलका नेताहरूले कुनै निर्णायक भूमिका देखाउन सक्नेवाला छैनन्। अब यो निष्कर्षमा आम नेपाली जनता पुगिसकेको अवस्था छ। मैले बारम्बार भन्ने गरेको छु कि देशको सबैभन्दा ठुलो शत्रु के हो? सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। यो भ्रष्टाचारको विरुद्धमा राजनीतिक पार्टीहरू किन जागेनन्? पुराना राजनीतिक दलका नेताहरू बरु भ्रष्टाचारमै चुर्लुम्म डुबे। उनीहरूले भ्रष्टाचारको अन्त्य गर्नेतर्फ पटक्कै पनि परिकल्पना गर्न सकेनन्। राजनीतिक दस्तावेजमा, चुनावी घोषणापत्रमा प्रत्येक राजनीतिक दलहरूले भ्रष्टाचारको विरोध गरेका छन्, भ्रष्टाचार विरुद्धको प्रतिबद्धता व्यक्त गरेका छन्। चुनावमा विजयी भएर आइसकेपछि भ्रष्टाचारको छानबिन गर्ने आयोग गठन गर्ने वचन पनि दिएका छन् जनतालाई। र त्यस्ता खालका वचनबद्धताका कारणले गर्दा जनतामा राजनीतिक दलका नेताहरूप्रति विश्वास पैदा हुनु स्वाभाविक भयो। गर्छन् त यिनै राजनीतिक दलका नेताहरूले गर्छन् भन्दै पटक पटक यिनै राजनीतिक दलका नेताहरूलाई निर्वाचित गराउँदै आए। नेपाली जनताले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, हामी गणना गरौँ त यिनीहरूलाई कति पटक जनताले मतदान गरे, तर मतदान भइसकेपछि, विजयी भएर सत्तामा पुगिसकेपछि यी तीनवटै पार्टीहरूले आलो पालो सरकार सञ्चालन गरे। सरकार सञ्चालन गरे पनि यिनीहरूले के काम गरे? केही पनि गर्न सकेनन्। जसको कारणबाट यी पुराना राजनीतिक दलका नेताहरू क्रमिक रूपमा जनताबाट टाढिँदै टाढिँदै जाने र जनताले वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता बोध गर्दै वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएका व्यक्ति हुन् अथवा सङ्गठित शक्ति हुन्, यिनीहरूलाई विश्वास गरेर जनताले मत दिँदै आएको त हामीले देखिरहेका छौँ। चाहे बालेनको कुरा गरौँ, चाहे रविको कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, हर्क साम्पाङको कुरा गरौँ, यी लोकप्रियता हासिल गरेका जो राजनीतिक सतहमा देखा परेका नयाँ व्यक्ति र नयाँ शक्तिहरू छन्, यिनीहरूप्रति जनता किन आश्वस्त छन्, किन आशावादी छन् यिनीहरूप्रति? यो सवालमा राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। त त्यो गम्भीरता कुनै पनि पार्टीमा, न नेकपा एमालेमा न नेपाली काङ्ग्रेसमा, यी तीनवटै हुन् मूलधारका राजनीतिक शक्ति भने। नेकपा माओवादी टुक्रा टुक्रा भएर आएको अवस्था छ, तथापि अहिले नेपाली कम्युनिस्ट पार्टी 11वटा पार्टीहरूलाई जोडेर निर्माण भएको छ। त यो शक्ति हेर्दाखेरि 11वटा पार्टी जोडिएको नेपाली कम्युनिस्ट पार्टी शक्तिशाली त बन्यो नि त, तर यो शक्तिशाली पार्टीप्रति पनि आशा छैन, भरोसा छैन, विश्वास त झन् धेरै टाढाको कुरा हो। दर्शक, कसरी जनताले आफ्ना मागहरू सम्बोधन गराउने भन्ने चिन्ता जनताका बीचमा छँदैछ। जनताका बीचमा पुग्न सक्ने अवस्था अब पुराना राजनीतिक दलका नेताहरूका निम्ति लगभग समाप्त भएको छ। यही विषयलाई मध्यनजर गर्दै अन्तरिम सरकारको निर्णय के हुन पुग्यो भनेपछि घोषित चुनाव फागुन 21 गते, त्योभन्दा 3 महिना अगावै शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गरेर अथवा चुनावी माहौल सिर्जना गर्नको लागि भन्दै सेना परिचालन गर्ने निर्णयमा अन्तरिम सरकार पुग्यो। अन्तरिम सरकारले राष्ट्रपति कहाँ सेना परिचालन गर्ने 3 महिना अगावै भनेर प्रस्ताव पठायो। राष्ट्रपतिबाट त्यो प्रस्तावलाई सहमति जनाइयो। अब यही मङ्सिरको 21 गतेदेखि सेना परिचालन गर्ने लगभग निश्चित भएको छ। राष्ट्रपतिबाट यो प्रस्तावलाई पारित गरिदिएपछि बाटो खुलेको छ। सेना परिचालन नहुँदासम्म चुनावी माहौल बन्न सकेन भन्ने निष्कर्ष हो अन्तरिम सरकारको। यो सबैले हेक्का राख्न पर्ने विषय हो। के सेना परिचालन गरेर मात्र चुनावी माहौल सृजना हुन्छ? चुनावी माहौल सृजना गर्नको निम्ति गर्नुपर्ने के हो? त्यसतर्फ अन्तरिम सरकारको ध्यान पुगिरहेको छैन। मैले धेरै पटक चर्चा गरेको छु, पुराना राजनीतिक दलका नेताहरूले जो आलो पालो सत्ताको बागडोर सम्हाल्दै आए, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अब अहिले नेपाली कम्युनिस्ट पार्टी, यिनीहरूसँग जनता असन्तुष्ट किन भए? के कारणले यिनीहरूलाई विस्थापित गरे जनताले? किन विस्फोटक बन्यो भाद्र 23 र भाद्र 24 को जेनजी आन्दोलन? यो विषयमा अन्तरिम सरकार गम्भीर विश्लेषणमा पुगेका छैन। नेपाली सेना परिचालन भइसक्यो भने 3 महिनाको अवधिबीच नेपाली सेनाले के बुझेको छ? जेनजीलाई कसरी बुझेको छ? जेनजी समूहका माग सम्बोधन गराउनको निम्ति नेपाली सेनाको भूमिका के हुन सक्छ? यो आशा लाग्दो र प्रतीक्षाको विषय हो। यसमा केही आशा जागेको छ। नेपाली सेना अन्तिम सुरक्षा दस्ता हो, यो सबैले बुझेको कुरा हो दर्शक। राजनीतिक दलका नेताहरूको कार्यशैलीले गर्दा, उनीहरूको अकर्मण्यताले गर्दा, उनीहरूको भ्रष्ट मनोवृत्तिले गर्दा जनतामा असन्तुष्टि पैदा भइरहेको छ। जनता त्यसैको निम्ति सडकमा उत्रिएर आफ्ना मागहरू राख्छन्। राजनीतिक दलका नेताहरू समक्ष हो राख्ने। जनताका मागहरू राजनीतिक दलका नेताहरूले जो सत्तामा पुगेका छन् उनीहरूले सम्बोधन गर्नतर्फ ध्यान पुर्याइदिने हो भने जनता सडकमा आन्दोलित हुनु नै पर्दैन। किन जनता सडकमा आउँछ? उनीहरूलाई के रहर? रहर होइन, बाध्यता हो। आन्दोलन हाम्रो रहर होइन, बाध्यता हो। यो प्रचण्ड, केपी ओली, माधव कुमार नेपालले बुझ्नुभयो कि बुझ्नु भएन, तर हामीहरूले विद्यार्थी जीवनमा यो नारा घन्काउँदै जुलुस प्रदर्शन पनि गर्यौं, भाषण पनि गर्यौं। प्रदर्शन, आन्दोलन, सङ्घर्ष हाम्रो रहर होइन, क्रान्ति हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। किन बाध्यता बन्यो भनेपछि हाम्रा मागहरूलाई सरकारले सम्बोधन नगरेको कारणले। पञ्चायतकालमा यो नारा अत्यन्तै लोकप्रिय थियो। नेपाली काङ्ग्रेसले पनि यो नारा लगायो, नेकपा एमाले अथवा तत्कालीन नेकपा माले यो नारा लगायो, नेकपा माओवादी, अब पुरानो नेकपा मसाल, नेकपा मोटो मसाल, पातलो मसाल हुँदै हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीमा जोडिएका सबै राजनीतिक पार्टीका नेताहरूले आन्दोलन हाम्रो बाध्यता हो, रहर होइन भन्ने नारा लगाएरै आएका हुन् पञ्चायतकालमा। अहिले नेपाली जनताले गर्ने आन्दोलन के हो त? रहर हो। त्यही जनताले रहर गरेरै आन्दोलन गरेको हुनाले उनीहरूलाई गोलीबाट दमन गर्न खोजिएको हो। पटक पटक, एक पटक होइन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अलि यो गोलीको मानसिकतामा नजान पर्ने हो, किनभने बीपी कोइरालाले स्थापना गरेको पार्टी हो। अलिकति थोरै मानवाधिकारको सवालमा गम्भीर बन्ने पार्टी नेपाली काङ्ग्रेस हुनुपर्ने हो भन्ने बुझाइ धेरैको हुन्छ। तर यिनै शेरबहादुर देउवाको समर्थनबाट केपी ओलीले चैत 15 गते पनि गोली चलाए, भाद्र 23 गते पनि गोली चलाए। यी सबैलाई शेरबहादुर देउवाले अनुमोदन गर्दै आउनुभयो। केपी ओलीका हरेक निरङ्कुशतावादी कार्यशैलीलाई केपी ओलीले बैशाखीबाट टेको लगाउन भरपुर सहयोग गर्नुभयो। यता प्रचण्डको कुरा गरौँ अथवा माधव नेपालको कुरा गरौँ, तिनकुनेमा राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिले चैत 15 गते जो आन्दोलन गरेको थियो दुर्गा प्रसाईको अगुवाईमा अथवा नवराज सुवेदीको अगुवाईमा, त्यो बेला त्यो तिनकुनेको आन्दोलनलाई कमजोर बनाउनको लागि, त्यता उपस्थिति कम गराउनको लागि यता प्रचण्डजी र माधव नेपालजीहरूले भ्रिकुटी मण्डपमा प्रदर्शन र जनसभाको आयोजना गर्नुभयो। त्यो जनसभा र प्रदर्शन यति शान्तिपूर्ण भयो कि त्यहाँ प्रहरीले कुनै किसिमको उत्तेजना अथवा भड्काउको गतिविधि केही पनि गरेको थिएन। त्यही चैत्र 15 गतेको कुरा हो। चैत्र 15 गतेभन्दा पहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले के बोल्नु भएको थियो हामीलाई थाहा छ। राजावादीहरूको 8-10 हजारको प्रदर्शन आउला, यता समाजवादी मोर्चाको नाममा 8-10 हजारको प्रदर्शन आउला, प्रदर्शन गर्छन्, भाषण भीषण गर्छन्, जान्छन्, सकियो त्यति भए। अब यो खालको मानसिकताका साथ सत्ताको बागडोर सम्हालिरहेका केपी ओलीले प्रहरीलाई प्रयोग गरेर, गुन्डाहरूलाई प्रयोग गरेर चैत्र 15 गतेको तिनकुनेको घटनामा पुरै अराजकतापूर्ण क्रियाकलाप मच्चाइदिनु भयो। उहाँले मारेरै छोडिदिनु भयो जनतालाई। त्यही चैत्र 15 गतेको घटनामा मारिएका नागरिकहरू न्यायिक छानबिन आयोग गठन गरेर त्यो हत्यामा सहभागी को हो, कसरी गोली चल्यो, त्यहाँ गोली चल्नुपर्ने कारण के थियो, प्रहरीले 110 राउन्ड गोली चलाएको कुरा आफ्नो प्रतिवेदनमा सार्वजनिक गरेको थियो। के कारणले त्यति ठुलो सङ्ख्यामा गोली चलाउनु पर्यो र स्वचालित बन्दुक पड्किएर सडकमा हिँडिरहेका पैदल यात्रीहरू समेत घाइते भएर अस्पतालमा भर्ना हुनुपर्ने परिस्थिति किन विकास भयो? यो केपी ओली प्रधानमन्त्रीको कुर्सीमा रहेको बेलामा म नेकपा एमालेको अध्यक्ष हुँ भन्ने सोचका आधारमा पनि जनपक्षीय पार्टीको नेताले एउटा विवेकशील निर्णय गर्नुपर्ने थियो। उहाँले मलाई थाहा छ कसले गोली चलाएको हो भन्ने कुरा, त्यसकारण कुनै न्यायिक छानबिन आयोगको आवश्यकता छैन भनेर सार्वजनिक कार्यक्रमहरूमा आफ्ना अभिव्यक्तिहरू दिने गर्नुभयो, जसको कारणले जनतामा आक्रोश पैदा हुनु त स्वाभाविक थियो। यो जनदमन, यो नरसंहार, यसको प्रतिशोध स्वाभाविक रूपमा आउँछ। आफै केपी ओलीजीले भन्नुभएको छ, मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, चैत्र 15 गतेको घटनालाई राज्यले नियन्त्रणमा लिन सके जस्तै भाद्र 23 गते पनि त्यही कार्यशैली अवलम्बन गरेर नियन्त्रणमा लिन सकिन्छ भन्ने सोचका आधारमा हामी अगाडि बढ्यौँ, तर हामी असफल भयौँ। भाद्र 23 गते राज्यले आफ्नो नियन्त्रणमा लिन सकेन, परिस्थिति अर्कैतर्फ मोडियो, जसको कारणबाट 19 जना त्यही दिन ढले र बाँकी 76 जना पुगे। त्यही दिनको गोलीकाण्डबाट मारिएकाहरूको सङ्ख्या 76 जना पुग्यो। यसको जिम्मेवारी कसले लिने? अब अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले लिए हुन्छ। यदि उहाँले जो जिम्मेवार हुन् उनीहरूलाई कारबाहीको दायरामा तान्न सकिँदैन उहाँले भनिराख्नु भएको छ, अब मुख खोलिराख्नु भएको छ। उहाँको कार्यादेश फागुन 21 को चुनाव, त्यही चुनावलाई माहौल सृजना गर्नको निम्ति नेपाली सेनालाई सडकमा उतार्दै हुनुहुन्छ। नेपाली सेनालाई सडकमा उतारेपछि चुनावको माहौल बन्ने हो, भ्रष्टाचारको निर्मूल हुने हो, भ्रष्टाचारीहरू कारबाहीको दायरामा त्यसपछि ल्याइने हुन्। आशा गरौँ यदि नेपाली सेनालाई सडकमा परिचालन गरिसकेपछि भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने प्रक्रिया सुरु हुने हो अथवा भाद्र 23 गतेको गोलीकाण्डका जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको दायरामा तानिने हो, उनीहरूलाई जेल पठाइने हो, उनीहरूलाई मुद्दा चलाइने हो भनेपछि एउटा प्रक्रिया होला। धेरै दिन त छैन, अब केवल 6 दिनको कुरा हो। 6 दिनपछि त्यो मङ्सिर 21 भन्ने दिन, जुन दिनदेखि सेना परिचालन गर्ने आदेश राष्ट्रपतिबाट भइसकेको छ। राष्ट्रपति नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। परमाधिपतिले आदेश गरेपछि नेपाली सेना सडकमा जाने एउटा संवैधानिक प्रक्रिया नै हो। यो संवैधानिक प्रक्रिया अवलम्बन गरिएको छ यसमा, तर संविधानै मिचेर बनेको अहिलेको अन्तरिम सरकार हो। मैले पहिले पनि चर्चा गरेको छु। संविधान मिचेर बनेको अन्तरिम सरकारले संविधान बमोजिम सिफारिस गर्यो कि संविधान विपरीत सिफारिस गर्यो, यो गम्भीर विषय छ। यसअघिका चुनावहरूमा चुनावको तोकिएको मितिभन्दा एक महिना अगाडिदेखि सेना परिचालन गर्ने परम्परा रहँदै आएको हो। यसपटक 3 महिना अगाडि सेना परिचालन गरिएको कारणले गर्दा यो चुनाव स्वयं अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई पनि भयरहित, निष्पक्ष र न्यायिक बन्न सक्ने कुरामा विश्वास छैन भन्ने कुरा स्पष्ट हुन्छ। दर्शकवृन्द, कसले चुनाव भाँड्ला भन्ने डर छ अन्तरिम सरकारलाई? त्यो छर्लङ्ग छ कि भ्रष्टाचारमा चुर्लुम्म डुबेका पुराना राजनीतिक दलका नेताहरूप्रति आम जनता आक्रोशित छन्। नेताहरूको अनुहार देख्नै चाहन्नन् नेपाली जनताले। यो अवस्था विकसित भइरहेको छ। त यो अवस्थाका बीच सेना परिचालनले नेताहरू सुरक्षित महसुस गर्दै गाउँ गाउँमा चुनाव प्रचारमा जान सक्लान्, त्यो त सम्भावना देखिँदैन। किनभने सेनाले बल प्रयोग गरेर जनताका विरुद्धमा गोली चलाउँदैन, नागरिकहरूलाई सेनाले मार्दैन भन्ने सन्देश भाद्र 23 गतेको घटनामा र चैत्र 15 गतेको घटनामा पनि दिइसकेको छ। चैत्र 15 गतेकै घटनालाई लियौँ हामी। जसै सेना परिचालन भयो चैत्र 15 गते पुरा आतङ्क मचिएको थियो तिनकुनेमा। सेनालाई देख्दा बित्तिकै सेना आऊ देश बचाऊ, सेना आऊ देश बचाऊ भन्दै राष्ट्रवादी नारा लगाए त्यहाँ प्रदर्शनकारीहरूले। सेना मुखदर्शक भयो, अक्क न बक्क अवस्थामा बस्यो सेना। सेनालाई गुहार्दै जब नागरिकहरू आऊ हाम्रो ज्यान बचाऊ देश बचाऊ भनेर भन्न थाले, त्यो अवस्थामा सडकमा खटिएका सेनाले के गर्ने? त त्यही अवस्थामा प्रहरीले के गर्यो त भनेपछि स्वचालित बन्दुक पड्काइयो, 110 राउन्ड गोली प्रहार भयो, अन्धाधुन्द सडकमा पैदल हिँडिरहेका यात्रीहरू पनि मारिए। यो त प्रहरीले आफै प्रहरी हेडक्वार्टरमा प्रहरीकै प्रवक्ता मार्फत सार्वजनिक गरेको विज्ञप्तिले बोलेका कुरा हुन् नि। त्यो यो अवस्था बीच हामीले भोगेका कुरा के हो भनेपछि प्रहरीले नागरिकहरूलाई गोली चलाउन कति हिचकिचाउँदैन। प्रहरीको गोली सस्तो छ नागरिकहरूका विरुद्धमा। त नागरिकहरूका विरुद्धमा प्रहरीले गोली चलाउनु पर्ने परिस्थितिको विकास कसले गराएको हो? के प्रहरीले गराएको हो? के जनताले गराएको हो? कसले गराएको हो? जो राजनीतिक दलका नेताहरू सत्तामा पुगे उनीहरू गम्भीर रूपमा जिम्मेवार हुन् कि होइनन्? प्रहरीमा नियुक्ति पनि उनीहरूले गरे, निजामती कर्मचारीमा नियुक्ति पनि उनीहरूले गरे, सिडिओ कसले नियुक्ति गरे हो? काठमाडौँ प्रमुख जिल्ला अधिकारीको जिम्मेवारीमा जो व्यक्ति भाद्र 23 गतेको दिन थिए अथवा चैत्र 15 गतेको दिन थिए, उनलाई कसले राख्यो त्यहाँ प्रमुख जिल्ला अधिकारीको रूपमा? भनेपछि तत्कालीन गृहमन्त्री रमेश लेखकले राखेका हुन्। के को निम्ति राखेका थिए उनीहरूले? आफ्नो आदेश बमोजिमको शासन सञ्चालन गर्नको निम्ति, शान्ति सुरक्षा कायम गर्नको निम्ति। अरू नागरिकहरू, नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेकका नागरिकहरूले ती प्रमुख जिल्ला अधिकारीबाट सुशासनको महसुस गर्ने किसिमको सेवा पटक्कै पाउने कुरै हुँदैन। दर्शकवृन्द, जसको सरकार छ उसैको प्रहरी अधिकृत छ हरेक ठाउँमा, चाहे काठमाडौँ प्रहरीमा भनौँ, चाहे ललितपुर प्रहरीमा भनौँ, चाहे भक्तपुर प्रहरीमा भनौँ, यी जिल्ला प्रहरी कार्यालयहरूमा सत्तामा पुगेका राजनीतिक पार्टीका नेताहरूले आफू अनुकूलको प्रहरीलाई प्रहरी प्रमुख बनाएर पठाइरहेका हुन्छन्। त त्यो अवस्थामा सत्तामा पुगेका राजनीतिक पार्टीहरू बाहेक अरू पार्टीहरूको निम्ति ती प्रहरी प्रमुखहरू, ती प्रमुख जिल्ला अधिकारीहरू अथवा ती प्रमुख जिल्ला अधिकारी मातहत रहेका सबै कुनै कामका छैनन्। यो सबै अवस्था कसले विकास गर्यो त भनेपछि राजनीतिक पार्टीका नेताहरूको अकर्मण्यतापूर्ण शासकीय शैलीले हो, जसको कारणबाट जनतामा विद्रोहको विकास हुँदै गएको हो, असन्तोषले विद्रोह विस्फोट गराएको हो। हामीले बुझ्ने कुरा हो। जेनजी समूहले जो आक्रोश व्यक्त गरे सडकमा, त्यो सडकमा व्यक्त गरेको उनीहरूको आक्रोशको परिणाम अन्तरिम सरकार निर्माण भएको हो। पुराना राजनीतिक पार्टीका नेताहरू अत्यन्त असुरक्षित महसुस गर्दै भागाभाग गर्नु परेको अवस्थातर्फ हामी सचेत बन्न जरुरी छ। फेरि पनि त्यही परिस्थितिको विकास हुने हो फागुन 21 गते हुने निर्वाचनले, चाहे सेना परिचालन गरेर गरियोस्, चाहे प्रहरीबाट मात्रै सम्पन्न गरियोस्। अहिलेसम्म जो निर्वाचनका निरन्तरता हुँदै आए त्यही प्रकृतिको निर्वाचन फागुन 21 गते गरिने हो भने त्यो निर्वाचनले दिने परिणाम के हो? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, भयरहित, निष्पक्ष र न्यायिक चुनावको आवश्यकता हुन्छ। त्यो चुनाव हुन सक्ने सम्भावना छ छैन? हामीले हेर्छौँ नेकपा एमाले भित्र नेतृत्व चयनको प्रतिस्पर्धा चलिरहेको छ। नेकपा एमालेको अध्यक्ष निर्वाचनको निम्ति तछाड मछाड भइरहेको छ। महाधिवेशन प्रतिनिधि आफ्नो मान्छे पार्टीभित्रै तेरो र मेरो छ प्रतिस्पर्धा। ईश्वर पोखरेलले आफ्ना मान्छे प्रतिनिधिको रूपमा चयन गर्न खोजिरहेका छन्, केपी ओलीले आफ्ना मान्छेहरू प्रतिनिधिको रूपमा चयन गर्न खोजिरहेका छन्। तर भूगोलको आधारमा चयन गरिने जो प्रतिनिधिहरू हुन् ती प्रतिनिधिहरू अहिले अत्यन्त न्यून सङ्ख्यामा ल्याइँदैछन्। पदेन प्रतिनिधि सदस्यको रूपमा निर्वाचनमा मत हाल्न पाउने धेरै सङ्ख्यामा अहिले महाधिवेशन प्रतिनिधि बन्दैछन्, जसको कारणबाट स्वाभाविक रूपमा केपी ओलीको पक्षमा बहुमत आउने देखिन्छ। यो संस्थापन पक्षको नाममा केपी ओलीजीले पार्टीभित्र चलाइरहेको यो निरङ्कुशतावादी लौरो यसपटक ईश्वर पोखरेलका थाप्लोमाथि नराम्रोसँग बजारिने सम्भावना देखिएको छ। जुन तरिकाले योभन्दा अघिल्लो महाधिवेशनमा चितवनमा जो सम्पन्न भएको थियो, चितवनमा सम्पन्न भएको महाधिवेशनमा पनि भीम रावलले केपी ओलीसँग प्रतिस्पर्धा गर्नुभएको थियो, तर भीम रावललाई यसरी थचारियो कि भीम रावल त्यसपछि नेकपा एमाले भित्र उठ्ने अवस्थै भएन। प्रतिनिधि सभाको चुनावमा टिकट समेत नपाउने अवस्थामा पुर्याइयो, उहाँलाई वञ्चित गरियो निर्वाचनमा प्रतिस्पर्धामा जानको लागि। यो जम्मै केपी ओलीको तर्फबाट बजारिएको निरङ्कुशतावादी लौरो थियो, किनभने आफूसँग प्रतिस्पर्धा गर्न आउने कसैलाई पनि नेकपा एमालेमा ठाउँ छैन भन्ने सन्देश केपी ओलीले धेरै पहिलेदेखि दिँदै आउनुभएको छ, जहिलेदेखि उहाँले पार्टीको अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको। माधव नेपाल बहिर्गमित हुनुको कारण त्यही हो, प्रचण्ड बहिर्गमित हुनुको कारण त्यही हो, एकीकृत पार्टीबाट बहिर्गमित भए प्रचण्ड पनि, वामदेव बहिर्गमित हुनुको कारण त्यही हो, झलनाथ खनाल बहिर्गमित हुनुको कारण त्यही हो। तर हामीले हेक्का राख्नुपर्छ, झलनाथ खनाल पनि नेकपा एमालेको अध्यक्ष हुनुभएको थियो, तर त्यस्तो किसिमको अन्यायको अनुभूति केपी ओलीले गर्नु परेन। झलनाथ खनाल पार्टीको अध्यक्ष हुँदाखेरि सरकारको नेतृत्व पनि गर्नुभयो झलनाथ खनालले, प्रधानमन्त्री पनि बन्नुभयो, तर त्यो अनुभूति उहाँले गर्नु भएन। केपी ओलीलाई अनुभवै गर्न दिनु भएन। प्रतिस्पर्धी नै केपी ओली हुनुहुन्थ्यो, तर केपी ओलीका एजेन्डाहरू, केपी ओलीका विचारहरू पार्टीमा सम्मानित भए। त सम्मानजनक ठाउँ आफूले पाएको विगतलाई सम्झना गरेर पनि केपी ओलीले यी कमरेडहरू, मेरा साथीहरू पार्टीको अध्यक्ष हुँदा अथवा पार्टीको महासचिव हुँदा, माधव नेपालले 14-15 वर्ष पार्टीको महासचिवको जिम्मेवारी सम्हाल्दै गर्दा केपी ओली दोस्रो वरीयतामा काम गर्नुभयो, माधव नेपालको सहयात्रीकै रूपमा काम गर्नुभयो। तर माधव नेपालले कहिले पनि केपी ओलीको विचारलाई न्यूनीकरण गर्नु भएन, जहिले पनि सम्मान गर्नुभयो। केपी ओलीलाई अनादर गरेर कहिले पनि पार्टीका निर्णयहरू उहाँले गर्नुभएको पाइएन। अझ यथार्थमा भन्ने हो भने नेकपा एमाले गरेका निर्णयहरू जेसुकै हुन्, माधव नेपाल महासचिवको जिम्मेवारीमा रहेका बेला केपी ओलीकै एजेन्डामा पार्टी घिसारिएको थियो। महासचिव माधव नेपाल भए पनि एजेन्डाहरू केपी ओलीकै लागू हुन्थे तत्कालीन अवस्थामा नेकपा एमालेमा। यी घटनाहरूबाट कमसेकम केपी ओलीले सिक्नु पर्ने हो अहिलेको अवस्थामा छैन, त्यतातिरको ध्यान उहाँको देखिँदैन। त पार्टीभित्र यो गतिविधि जो उहाँले गरिराख्नु भएको छ, यसबाट प्रष्ट छ नेकपा एमालेको भावी अध्यक्ष केपी ओली नै हो। केपी ओलीलाई पराजित गरेर ईश्वर पोखरेल अध्यक्ष बन्ने सम्भावना कम देखिएको छ। प्रतिनिधि चयनको जो प्रक्रिया छ, यो प्रक्रियाले पूर्वानुमान गर्न सकिने अवस्था छ नेकपा एमालेको महाधिवेशनले दिने चुनावी परिणामको बारेमा। त त्यो चुनावी परिणाम त्यतातिर हुँदै जाला, तर नेकपा एमाले प्रति नेपाली जनतामा कस्तो किसिमको प्रभाव परिरहेको छ भन्ने कुरामा नेकपा एमालेको यो महाधिवेशन प्रतिनिधिहरू पनि गम्भीर बन्न जरुरी छ। प्रत्येक जिल्लाबाट, गाउँ गाउँबाट प्रतिनिधित्व गर्न आउलान् प्रतिनिधिहरू। उनीहरूले नेकपा एमाले कम्युनिस्ट आन्दोलनप्रति इमान्दार भएर प्रस्तुत भइरहेको छ कि छैन, सबभन्दा महाधिवेशनमा छलफल गर्ने विषय त यो महत्त्वपूर्ण विषयमा आउला नि त। यो विषयमा कहिले पनि छलफल हुँदैन। छलफलको एउटा नाटक मञ्चन गरिएला, त्योभन्दा अरू बन्द सत्र भनेर जो आयोजना गरिन्छ, बन्द सत्रमा गरिने नाटक मञ्चन मात्रै हो। यसपटक त अझ केपी ओलीले भन्नुभएको छ मेरो प्रतिवेदन पेश गर्नेछु, त्यो प्रतिवेदनमा तर बट भनेर कसैले पनि आफ्ना छलफल गर्न पाइने छैन, त्यसपछि नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्छ, सिधै उद्घोष गरिदिनु भएको छ उहाँले। त नेतृत्व चयन प्रक्रियालाई प्रभावित तुल्याउने गरी प्रतिनिधि चयन भइसकेका छन्। त्यो प्रतिनिधि चयन प्रक्रिया लगभग टुङ्गो लागिसकेको छ। यो पूर्वानुमान मैले भनिहालेँ, केपी ओलीको जित सुनिश्चित छ। बाहुबलबाट पनि केपी ओलीलाई विजयी गराएरै छोडिन्छ। यो अवस्थाले नेपालका राजनीतिक दलहरूको चरित्रलाई प्रतिबिम्बित गरेको छ। यसले पनि वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता बोध गरेको हो, नत्र त नेपाली काङ्ग्रेस वैकल्पिक मानेरै आइएको हो। पञ्चायतको विकल्प त नेपाली काङ्ग्रेस थियो नि त। नेपाली काङ्ग्रेसको विकल्प नेकपा एमाले थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेसले देशमा कुनै पनि परिवर्तनका अभ्यास नगरेको कारणले गर्दा उनीहरूप्रति राजनीतिक आशा, विश्वास, भरोसा गर्ने ठाउँ नेपाली जनतामा रहेन, जसको कारणले नेकपा माओवादीको 10 वर्षे जनयुद्धलाई सम्मान गर्दै, स्वीकार गर्दै उनीहरूलाई पहिलो राजनीतिक शक्तिको रूपमा पनि स्थापित गरिदिएका थिए नेपाली जनताले। तर आज तत्कालीन नेकपा माओवादीको अवस्था कहाँ पुग्यो, के अवस्थामा छ अहिले नेकपा माओवादी, त्यो छर्लङ्ग छ दर्शकवृन्द। त्यसले गर्दा अहिले राजनीतिक दलका नेताहरूले सबैभन्दा गम्भीर बन्न पर्ने विषय के छ भनेपछि जेनजी आन्दोलन विस्फोटकको एउटा ज्वाला हो। त्यो विस्फोटक ज्वाला के कति कारणले देखा पर्यो, त्यसले किन देशलाई खरानी बनाएर गयो, त्यो खरानीको थुप्रोमा अझ पनि हामी बसिरहेका छौँ। खरानीको थुप्रोमा बसेर अझै पनि त्यही खरानी बनाउने प्रक्रियालाई दोहोर्याउने अभ्यास हामीले गरिरहेका छौँ। झलझली फागुन 21 गतेको चुनावलाई सम्झिरहेको छु। त्यो दिनको चुनावमा मतदान कस्तो होला, त्यो बेला उम्मेदवारहरू कस्ता होलान्, कस्तो परिणाम आउला, त्यो सबै मैले झलझली देखिरहेको छु। त त्यस आधारमा भन्नुपर्दा फागुन 21 गते हुने भनिएको चुनावले दिने परिणाम प्रधानमन्त्री सुशीला कार्कीले विघटित गर्नुभएको जो प्रतिनिधि सभा थियो त्योभन्दा पनि कमजोर संरचना तयार भएर आउनेछ। फागुन 21 गतेको निर्वाचनको परिणाम अझै कमजोर प्रतिनिधि सभा दिने बाहेक अरू केही पनि हुने छैन। प्रतिनिधि सभाभित्रबाट सांसदहरूलाई खरिद बिक्री गरेर फेरि प्रधानमन्त्री नियुक्त हुनेछन् र प्रधानमन्त्री यिनै तीनवटा राजनीतिक पार्टीहरू जो पुराना भनिएका छन् यिनैबाट फेरि प्रधानमन्त्री निर्वाचित गर्ने प्रक्रिया अगाडि बढ्नेछ। योभन्दा अगाडि देश बढ्ने सम्भावना देखिएन। यसले भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टहरूलाई कारवाही गर्ने, भ्रष्टहरूको सम्पत्ति राज्यको कब्जामा लिने भन्ने जो जेनजी समूहको चाहना हो, उनीहरूको आन्दोलनको नारा हो, त्यो दिवा स्वप्न मात्र हुने अवस्था विकसित भइरहेको छ। यस्तो प्रक्रियाले केवल 3 महिनाको लागि सेनालाई सडकमा उतारेर देश शान्ति प्रक्रियामा जाला, देशमा शान्ति छाउला, प्रत्येक नेपाली जनताको मन मनमा अशान्ति छाएको अवस्थामा शान्ति छाउला, मलाई लाग्दैन। दर्शकवृन्द, मङ्सिर 21 गतेदेखि सेना परिचालन गरिँदैछ। मङ्सिर 22 गते राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्ने कार्यक्रम तय भएको छ। दुर्गा प्रसाईका माग के हुन्? उनले 3 वर्षदेखि अगाडि राख्दै आएका छन्। मैले प्रारम्भमा भने देशको सबैभन्दा ठुलो शत्रु के हो, देशको सबैभन्दा ठुलो विकास विरोधी के हो, जनताको विरोधी के हो? समग्रमा भ्रष्टाचार हो भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको कुरा हो। जेनजी समूहले उठाएको आवाज पनि यही हो। तर यो चुनावी परिणामले भ्रष्टाचार विरुद्धको कुनै अभियानलाई निर्णायक बनाउने आशा गर्न सकिँदैन। दुर्गा प्रसाईले विगत 3 वर्षदेखि उठाउँदै आएका यी मागहरू जो भ्रष्टाचारसँग जोडिएका छन्, भ्रष्टाचार विरोधी मागहरू, दुर्गा प्रसाईले राखेका मागहरू, मिटर ब्याजीहरूबाट लुटिएका जनतालाई न्याय देऊ, लघुवित्तबाट लुटिएका जनतालाई न्याय देऊ, सहकारीका बचतकर्ताहरूलाई न्यूनतम भए पनि केही रकम राज्यको तर्फबाट जिम्मेवारी लिएर फिर्ता गर। किन फिर्ता गर, यो प्रश्न त आउँछ। किन फिर्ता गर्नुपर्ने हो भनेपछि सरकारले अनुमति दिएर सहकारी सञ्चालन गरेका हुन् सहकारी सञ्चालकहरूले। यदि सरकारले सहकारी सञ्चालनको अनुमति नदिएको भए जनताले ती सहकारी सञ्चालकहरूलाई विश्वास गर्ने अवस्था हुने थिएन। सरकारबाट अनुमति प्राप्त सहकारी सञ्चालकहरूलाई विश्वास गरेर निक्षेप गरेको रकम त्यो सहकारी सञ्चालकले हिनामिना गरिदिन्छ, लुटेर खाइदिन्छ भने त्यसको जिम्मेवारी सरकारले लिने कि नलिने? सरकारको दायित्व हो कि होइन? जनताको जीव धनको रक्षा गर्ने जिम्मेवारी सरकारको हो कि होइन? हो नि त। त ती बचतकर्ताहरूको बचत रकम सरकारले न्यूनतम भए पनि कमसेकम 5-6 लाख रुपियाँसम्म बचत रकम फिर्ता गरौँ र सञ्चालकहरूको सम्पत्ति कब्जा गरौँ, यो अभियान कमसेकम थालनी गर्नुपर्ने थियो। पुराना राजनीतिक दलका नेताहरू त सहकारी सञ्चालककै भूमिकामा देखिएका छन्, उनीहरूलाई मुद्दै चलाइएको छैन। मुद्दा चलाइएका भए पनि उनीहरूलाई तारिखमा छोडिएको छ। निर्दोष व्यक्ति रवि लामिछानेलाई र निर्दोष व्यक्ति छविलाल जोशीलाई अदालती प्रक्रिया अपनाएर जेलमा पठाइएको छ, जसले सहकारी ठगी कतै पनि गरेका छैनन्। यो अन्तरिम सरकारले पनि देख्न नसक्नु अर्को आश्चर्यको विषय भएको छ। दर्शकवृन्द, यस्ता गतिविधिहरूबाट जनतामा शान्ति छाउला, जनताले शान्तिको अनुभूति गर्लान्, असम्भव कुरा, असम्भव कुरा हो। मैले पहिले जुन बेला प्रचण्डजीहरूले जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै विस्तृत शान्ति सम्झौता गर्नुभएको थियो, त्यो बेला मैले प्रचण्डजीलाई भनेको थिएँ, प्रचण्डजी तपाईँले बन्दुक बिसाउँदैमा जनताले शान्तिको अनुभूति गर्दैनन्, जनताका आँगनमा शान्ति छाउनु पर्यो। वैदेशिक रोजगारीमा गएका ती 1 करोडको हाराहारीमा युवाहरू छन्, उनीहरूले आफ्ना वृद्ध पिता माताहरूलाई छोडेर वैदेशिक रोजगारीमा गएका छन्। ती वैदेशिक रोजगारीमा गएका युवाहरूमा यसरी शान्ति छाउँदैन। उनका बाबुआमाहरू, उनका पिता माताहरूमा यसरी शान्ति छाउँदैन। नेताहरूलाई मतदान गरेर सरकारमा पुर्याएर सांसद बनाएर जनतामा शान्ति छाउँदैन। जनतामा शान्ति छाउनको निम्ति मैले बारम्बार भनिरहेको छु, जनताले के मागेका छन् र? मेरा छोराछोरीलाई स्कुलमा पढ्ने वातावरण बनाऊ। संविधानले प्रत्याभूत गरेको छ नैसर्गिक अधिकार। शिक्षा हाम्रो नैसर्गिक अधिकार हो, स्वास्थ्य हाम्रो नैसर्गिक अधिकार हो, रोजगारी हाम्रो नैसर्गिक अधिकार हो। यति मात्रै पुरा गरिदिनुहोस्। उपभोग्य वस्तुहरू उत्पादन गर्ने प्रयास गर्नुहोस्। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने कार्ययोजना बनाउनुहोस्। त्यसपछि हेर्नुहोस् त जनतामा शान्ति छाउँछ कि छाउँदैन। यो गन्तव्यतर्फ राजनीतिक दलका नेताहरूले आफ्नो यात्रा तय गर्ने कहिले? यो प्रश्न बारम्बार उठिरहेको छ। तर राजनीतिक दलका नेताहरूले योजना तर्जुमा गर्नतर्फ पटक्कै पनि ध्यान पुर्याएको देखिँदैन। न नेपाली काङ्ग्रेसले गर्यो, न विगतकालमा राजावादीहरूले गरे, न गर्लान भनेर आश गरेका कम्युनिस्ट पार्टीका नेताहरूले पटक पटक सत्ताको बागडोर सम्हाल्दा पनि राजावादीहरू नेपाली काङ्ग्रेस भन्दा फरक आचरण कम्युनिस्ट आवरणका राजनीतिक दलका नेताहरूले पनि देखाएनन्। अब वैकल्पिक शक्तिको आशा नेपाली जनताले गर्ने कि नगर्ने त? गर्नै पर्यो। यिनले पनि गरेनन् भने फेरि नेपाली जनताले विकल्प खोज्लान् कि कसो? दर्शकवृन्द, तपाईहरुको सुझाव यो युट्युबको कमेन्ट बक्समा अपेक्षा गर्छु, ताकि तपाईहरुको त्यो सुझावले सबै राजनीतिक पार्टीका नेताहरूलाई सच्चिन, सुध्रिन र अगाडि बढ्न मार्गनिर्देश पनि गरोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।